ओम शान्ति। बाबाले हामीलाई धेरै जन्मको संस्कारलाई छुटाएर दैवी संस्कार बनाउँदै हुनुहुन्छ। हाम्रो कडाभन्दा कडा संस्कार हो बाबा आज भन्दै हुनुहुन्छ देह अभिमान। यो रोग पनि हो। यही रोगले सबै रोगहरूलाई निम्त्याउँछ। तर खुसीको कुरा, यसको डाक्टर स्वयं बाबा नै हुनुहुन्छ। यसको रोगलाई अरू कसैले पनि ठिक गर्न सक्दैन। बाबा एउटै दबाई दिनुहुन्छ, केवल म एक बाबालाई याद गर। इसैले प्यारे बाबाले आज हामीलाई देही अभिमानी भन्ने धेरै नै कुराहरू याद दिलाउनु भएको छ। बाबा आज हामीलाई भन्दै हुनुहुन्छ, हर कोहीलाई पनि वर्तमान समयमा सम्मान चाहिन्छ, ठुलोलाई पनि अनि सानोलाई पनि, चारैतिर सबैतिर सम्मान दिने रेकर्ड बनाऊ भन्नुहुन्छ बाबा। यो रेकर्ड बनायो भने यसको राम्रो के निक्लिन्छ, फल निस्किन्छ। त्यसैले हर कोहीलाई पनि सम्मान देऊ। आफू स्वमानमा बस्यो भने नै अरूलाई पनि सम्मान दिन सकिन्छ। अभिमानमा भयो भने सम्मान दिन सक्दैनौँ। प्यारे बाबाको वाणी आज फाल्गुन 26 मंगलबार 10 मार्चको बाबा भन्नुहुन्छ, मिठे बच्चे, सबैभन्दा ठुलो बिमारी हो, सबैभन्दा ठुलो बिमारी हो देह अभिमान, देह अभिमान। यसबाट नै डाउनफल भएको छ। यसबाट नै डाउनफल अर्थात् पतन भएको छ। त्यसैले अब देही अभिमानी बन। त्यसैले अब देही अभिमानी बन। प्रश्न छ, तिमी बच्चाहरूको कर्मातीत अवस्था कहिले हुनेछ? तिमी बच्चाहरूको कर्मातीत अवस्था कहिले हुनेछ? डेट फिक्स गर्ने हो र? बाबा हामीलाई कति वर्षदेखि सुनाउनु भएको छ, अब तिम्रो कर्मातीत अवस्था कहिले हुनेछ? कहिले? जब हामीले योग बलबाट कर्म भोगमाथि विजय प्राप्त गर्छौँ। शरीरमा रोग लाग्छ नि, ज्ञानभन्दा पनि ज्ञान नै ठुलो भन्ने हुन्छ। ज्ञान पनि शरीर स्वस्थ छन्जेलसम्म ज्ञान रहेछ, किनकि शरीर अस्वस्थ भएपछि सबै मन बुद्धि यही शरीरमा जान्छ। त्यसैले भन्दा जति सजिलो छ गर्दा त्यति नै कठिन छ, हैन? भेन्टिलेटरमा राख्न सजिलो त छैन नि। कर्मभोग पनि त्यसरी नै कठिन छ। योगमा मन नलाइकन बस्नु पनि त्यति नै गाह्रो छ, किनकि कर्मभोगलाई कर्मयोगमा परिवर्तन गर्नु छ। उत्तर छ, जब योग बलले कर्मभोगमाथि विजय प्राप्त गर्नेछौ, विजय प्राप्त गर्नेछौ। पुरा पुरा देही अभिमानी बन्नेछौ। पुरा पुरा देही अभिमानी बन्नेछौ। यो देह अभिमान, यो देह अभिमान नै सबैभन्दा सबैभन्दा ठुलो रोग हो, ठुलो रोग हो। यसैबाट दुनियाँ पतित भएको छ। यसैबाट दुनियाँ पतित भएको छ। देही अभिमानी बन्यौ भने, देही अभिमानी बन्यौ भने त्यो खुसी, त्यो नशा रहन्छ, त्यो खुसी, त्यो नशा रहन्छ। चालचलन पनि सुध्रिन्छ, चालचलन पनि सुध्रिन्छ। कतिखेर? जब हामी देही अभिमानी हुन्छौँ, खुसी पनि कायम रहन्छ अनि नशा पनि स्थायी रहन्छ। त्यसपछि सबैभन्दा चाहिने कुरा चालचलन पनि सुध्रिन्छ त। अब त्यो एउटा देही अभिमानी किन नबन्ने त? बाबा कति प्यारसँग गर्नै मन लाग्ने गरेर सम्झाउनुहुन्छ। जब हाम्रो योग बल बढ्दै जान्छ, कर्मभोगमाथि विजय प्राप्त गर्नेछौँ। बाबा भन्नुहुन्छ जब देही अभिमानी बन्नेछौ तब नै यो ठुलो रोगबाट मुक्त हुनेछौँ। गीत छ, रात के राही थक मत जाना, दूर नहीं सुबह का मंजिल। ज्ञानको मार्ग लामो छ, कठिन पनि छ। कतिजना मार्गमा चल्दा चल्दै हराउनु भयो, मायाले खायो। ओम शान्ति। राही के अर्थ त बच्चाहरूले सुन्यौ, तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरू सिवाय अरू कसैले यो कुरा सम्झाउन सक्दैनन्। तिमी जो देवी देवता थियौ, थियौ त मनुष्य, तर तिम्रो चालचलन, राजकुमार भाइजी बाबा के भन्नुहुन्छ, छन त तिमी मनुष्य नै थियौ, तर तिम्रो चालचलन धेरै राम्रो थियो। राम्रो मात्रै होइन, कस्तो थियो? धेरै राम्रो थियो। तिमी सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण थियौ। तिमी विश्वका मालिक थियौ। हिरा समानबाट कौडी समान कसरी बन्यौ? यो कुनै मानिसले बुझ्दैनन्। तिमी पनि नम्बरवार पुरुषार्थ अनुसार नै परिवर्तन भएका छौ। हाम्रो परिवर्तन पनि कस्तो हैन? कुनै चिज हामीले छोड्न कसैलाई धेरै समय लाग्यो होला, कसैलाई थोरै समय लागेछ। हामी पुरुषार्थ अनुसार परिवर्तन। अहिले तिमी देवता बनेका, अहिले तिमी देवता बनेका छैनौ, पुनर्निर्माण भइरहेका छौ। बनेका छैनौ तर पुनर्निर्माण भइरहेका छौ। कोही थोरै थोरै परिवर्तन भएका छन्, कति कति प्रतिशत परिवर्तन भएका छौँ? प्रेसर सुगर त नाप्नुहुन्थ्यो, प्रतिशत कसरी नाप्ने? अब बाबा फेरि हामीलाई भन्दै हुनुहुन्छ, कसैको 5%, कसैको 10% आचरण परिवर्तन हुँदै जान्छ। हाम्रो कति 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 प्रतिशतले? 5%, कसैको 10%।
आचरण पनि परिवर्तन हुनु छ, फेरि उच्चारण पनि परिवर्तन हुनु छ, हैन? हाम्रो बोली, हाम्रो कर्म, हाम्रो सबै कुरा परिवर्तन। दुनियाँलाई यो थाहा छैन भारतवर्ष नै स्वर्ग थियो। भन्छन् पनि क्राइस्टभन्दा 3000 वर्ष पहिला भारतवर्षमा देवी देवता थिए, उनीहरूमा यस्ता गुण थिए जसकारण उनीहरूलाई भगवान भगवती भन्थे। अहिले त ती गुण छैनन्, मानिसको समाजमा आउँदैन। भारतवर्ष जुन यति धनवान थियो फेरि त्यसको पतन कसरी भयो, त्यो पनि बाबा नै बसेर सम्झाउनुहुन्छ। जसको आचरण सुध्रिएको छ तिमीहरूले पनि सम्झाउन सक्छौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी देवी देवता हुँदा कस्ता थियौ? आत्म अभिमानी थियौ। कतिखेर? देवी देवता हुँदा। फेरि रावण राज्य सुरु भएपछि फेरि के बन्यौ? राजाको त प्रजामा त असर परि नै हाल्यो, फेरि के बन्यौ? देह अभिमानी बन्यौ। तिमीलाई यो देह अभिमानको सबैभन्दा ठुलो बिमारी लागेको छ। देह अभिमान, म धनवान, पुत्रवान, रूपवान, आफ्नो गुणको, विशेषताको, कलाको, हरेक कुराको कुनै न कुनैको अभिमान आउनु, एउटा कुराको होइन, थुप्रै थुप्रै कुराको अभिमान छ। त्यसैले बाबा भन्नुहुन्छ, जब रावण राज्य सुरु भयो तिमी फेरि देह अभिमानी बन्यौ। तिमीलाई यो देह अभिमानको सबैभन्दा ठुलो बिमारी लागेको छ। सत्ययुगमा तिमी आत्मा अभिमानी थियौ, धेरै सुख थियौ, सुखी थियौ। कसले तिमीलाई यस्तो बनायो यो कसैले पनि बुझ्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ, तिम्रो पतन किन भयो? आफ्नो धर्मलाई बिर्सियौ, भारतवर्ष कौडी बराबरको पनि रहेन, त्यसको मूल कारण के हो? बाबा भन्नुहुन्छ, पहिलाको स्वर्णिम दुनियाँ अहिले त कौडी बराबरको पनि छैन। यस्तो हुनुको मूल कारण के हो? देह अभिमान, हैन? एउटाको होइन, एक एकको के छ? देह अभिमान। भएकाको पनि छ, नभएकाको पनि झन् धेरै छ, हैन? सम्पत्ति भएकाको त हुनु स्वाभाविक थियो, नभएकाको पनि छ। सबै आत्माको के छ? धेरैभन्दा धेरै देह अभिमान छ। यसै कारणले नै स्वर्ग पनि फेरि के बन्यो? नर्क बन्यो। आफ्नो धर्मलाई बिर्सियो, भारतवर्ष कौडी बराबरको पनि रहेन। त्यसको मूल कारण हो देह अभिमान। ड्रामा यस्तो पनि बनेको छ, मानिसले यो बुझ्दैनन्, भारतवर्ष यति धनवान थियो, फेरि गरिब कसरी बन्यो? हामी आदि सनातन देवी देवता धर्मका थियौँ, फेरि हामी कसरी धर्म भ्रष्ट अनि कर्म भ्रष्ट बन्यौँ? धर्म भ्रष्ट भएपछि कर्म पनि स्वतः भ्रष्ट भयो। बाबा सम्झाउनुहुन्छ, रावण राज्य आएपछि तिमी देह अभिमानी बन्यौ, त्यसैले तिम्रो यो हाल हुन पुग्यो। हाल पनि अहिले त बेहाल भयो अब, हैन? न खुसी छ, न शान्ति छ, न शक्ति छ, हैन? यति सुन्दाखेरि पनि स्थिति बिग्रिरहनु भनेको त कति धेरै कमजोर अवस्था हो नि। यसैले बाबा भन्नुहुन्छ, तिम्रो यो हाल हुन लाग्यो। सिँढीमा पनि देखाइएको छ कसरी पतन भयो। कौडी बराबर पनि नहुनुको मुख्य कारण देह अभिमान हो। यो कुरा पनि बाबा बसेर सम्झाउनुहुन्छ। शास्त्रहरूमा कल्पको अवधि लाखौँ वर्ष लेखिदिएका छन्। आजकल समझदार छन् क्रिस्चियनहरू, उनीहरूले पनि भन्छन् क्राइस्टभन्दा 3000 वर्ष पहिला प्याराडाइज स्वर्ग थियो। मानिसहरूले यो बुझ्न सक्दैनन्। प्राचीन भारतवर्ष नै थियो जसलाई स्वर्ग हेभेन भनिन्थ्यो। आजकल त विश्वको सम्पूर्ण इतिहास भूगोललाई जान्दै जान्दैनन्। थोरै बच्चाहरूमा अलिकति ज्ञान भयो भने फेरि ज्ञान छ अलिकति, फेरि देह अभिमान कति छ? अलि धेरै छ। तर बाबाले भन्नुहुन्छ तिमीसँग जति छ त्यसको थोरै मात्रै देखाऊ, व्यक्त नगर, हैन? फेरि बच्चाहरूले थोरै छ भने धेरै व्यक्त गर्छन्।
थोरै बच्चाहरूमा अलिकति ज्ञान भयो भने देह अभिमान आउँछ, सम्झन्छन्। के सम्झन्छन्? थोरै ज्ञान भयो भने बच्चाहरूमा देह अभिमान आउँछ। फेरि के सम्झन्छन्? हामी जस्तो कोही छैन, हामी जस्तो कहाँ र त्यसमा अझ म जस्तो होला। फेरि बाबा सम्झाउनुहुन्छ भारतवर्षको यस्तो दुर्दशा किन भयो? बापु गान्धीले पनि भन्थे, पतित पावन आउनुहोस्, आएर राम राज्य स्थापना गर्नुहोस्। आत्मालाई अवश्य कुनै बेला बाबाबाट सुख मिलेको थियो, त्यसैले पतित पावन बा पतित पावनलाई याद गर्छन्। बाबा सम्झाउनुहुन्छ, मेरा बच्चाहरू जो शूद्रबाट परिवर्तन भएर ब्राह्मण बन्छन् उनीहरू पनि पुरा देही अभिमानी। शूद्रबाट त सुध्रिए, थोरै ब्राह्मण त बने, तर पुरा के बन्दैनन्? देही अभिमानी बन्दैन। यति धेरै कुरा बाबाले सम्झाउँदा पनि मायाको अधीनमा हुनु कति ठुलो कमजोरी होला हैन। बाबा भन्नुहुन्छ पुरा देही अभिमानी बन्दैनन्, घरिघरि घरिघरि देह अभिमानमा आउँछन्। यो हो सबैभन्दा पुरानो रोग जसबाट यो हाल भएको छ। देही अभिमानी बन्नमा धेरै मेहनत छ। जति देही अभिमानी बन्नेछौ त्यति बाबालाई याद गर्नेछौ, फेरि अथाह खुसी हुनुपर्छ। ब्रह्मा बाबाले ज्ञानी बच्चाहरूको नि कति कुरा सुन्नुभयो, अज्ञानीको त छँदै थियो। बाबा कोही बेला भन्नुहुन्छ ज्ञानी बच्चाले पनि बाबा मम्माको रिस गर्छन्। बाबा सबै कुरालाई के गर्नुभयो? पिउनु भयो। अहिले पनि हामीलाई कोही होमियोप्याथीले दबाई दियो भने के भन्नुहुन्छ? यसलाई चुसी चुसी खानु भन्नुहुन्छ नि, खानुहुन्छ नि। हजुर होमियोप्याथी दबाई खानलाई थाहा छ। अनि एलोप्याथीको क्याप्सुललाई चुसी चुसी खानु कहिले भन्नुहुन्छ? त्यो फुट्यो भने त यति तितो हुन्छ निल्नै सक्दैन। के भन्नुहुन्छ? पानीले फेरि गुटुक्कै निल्नु हो। त्यस्तै प्रकार हर कुरालाई मान अपमानलाई पियो भन्ने, गुटुक्कै भयो, चुस्यो भने दुख्यो फेरि। यसैले बाबा भन्नुहुन्छ देही अभिमानी बन्न त धेरै नै मेहनत छ, धेरै समयको रोग हो यो। फेरि अथाह खुसी रहनुपर्छ। गाइन्छ परवा थियो पार ब्रह्ममा रहने परमेश्वरको उहाँ मिल्नुभयो, उहाँबाट 21 जन्मको वर्षा मिल्छ, बाँकी के चाहियो? तिमी केवल देही अभिमानी बन, मामेकम याद गर, अरू केही पुरुषार्थ नगर, एउटै मात्रै पुरुषार्थ गर भन्नुहुन्छ बाबा, देही अभिमानी बन। जब बाबाले हामीलाई हाम्रो मूल्य बताइदिनु भयो, तिमी देवता थियौ, महान थियौ, तिमी कुल दीपक हौ, भगवानको राइट ह्यान्ड हौ, मद्दतगार हौ, करोडौँमा चुनिएका आत्माहरू हौ, यज्ञका रक्षक हौ, संसारका आधार मूरत उद्धार मूरत हौ। जब हामी आफ्नो मूल्य बुझ्यौँ नि त, आफ्नो मूल्य बुझिसकेपछि कसैले निन्दा गरेर के भयो, प्रशंसा गरेर के भयो, त्यसको असर त नपर्न पर्ने हो नि, नपर्न पर्ने हो नि। तर देह अभिमानको कारणले त्यसको असर पर्छ फेरि। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो मूल्यलाई जान, कसैले निन्दा गर्दैमा केही हुनेवाला छैन। हामी हिँड्दै गर्दा कसैले कुकुर भन्दैमा हामी चार खुट्टाले टेकिहाल्छौँ त, जसको जस्तो नियत छ त भनिहाल्यो त के फरक पर्यो हैन। त्यसैले बाबा भन्नुहुन्छ सकेसम्म एउटै पुरुषार्थ गर, कुन चाहिँ? देही अभिमानी बन, मामेकम याद गर। चाहे गृहस्थ व्यवहारमा बस, सारा दुनियाँ देह अभिमानमा छ। भारतवर्ष जुन यति उच्च थियो त्यसको पतन भएको छ। इतिहास भूगोल के हो यो कसैले बताउन सक्दैन। यी कुराहरू कुनै पनि शास्त्रमा छैनन्। देवताहरू आत्मा अभिमानी थिए, उनीहरूले बुझ्थे एक देहलाई छोडेर अर्को लिनु छ। यो त हामीलाई पनि थाहा छ, सुन्न त सुन्यौँ तर बुझ्दै बुझ्दैनौँ हैन। परेको बेला फेरि के हुन्छ? बिर्सिन्छ, मुस्किल हुन्छ। एउटा शरीर छोडेर अर्को लिने भन्ने थाहा त सबैलाई छ नै। बाबा भन्नुहुन्छ जसले शरीर छोडे पनि के खाऊ? हलुवा खाऊ।
कुनै काजु बदाम राखेको हलुवा त होइन, ज्ञानको हलुवा। यो पुरानो शरीर छोड्नु छ, फेरि नयाँ यात्रामा जानु छ। हामी पहिला पनि यात्रै गरेर आएका हौँ, फेरि पनि जानु छ। यो कुनै नयाँ कुरै होइन। आत्मा त गइहाल्यो, शरीरलाई दुख्दै दुख्दैन, के को लागि रुने? यति त नलेज छ नि, फेरि पनि अब त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान त छ, तर त्यो ज्ञानमा विशेष ध्यान पुगेन भन्न पर्यो। परमात्मा अभिमानी थिएनन्। तिमीले जति बाबालाई याद गर्छौ देही अभिमानी रहन्छौ, त्यति धेरै जति धेरै बाबालाई याद गर्छौ त्यति देही अभिमानी बन्छौ, त्यति धेरै के बन्छौ? अब बाबालाई याद गर्यौ भने मिठो बन्छौ, धेरै मिठो बन्छ। मिठो पनि अलिअलि हो र कति धेरै मिठो। देह अभिमानमा आएपछि नै फेरि के हुन्छ? लडाइँ झगडा। त्यति मात्रै कहाँ हो र? देह अभिमानमा आएपछि बाबा भन्नुहुन्छ बाँदरपना आउँछ। यो कुरा बाबाले सम्झाउनुहुन्छ। यी बाबाले पनि बुझेका छन्, बच्चाहरू देह अभिमानमा आएर शिव बाबालाई बिर्सिन्छन्। राम्रा राम्रा बच्चाहरू, राम्रा राम्रा बच्चा पनि के बन्छन्? देह अभिमानमा हुन्छन्। देही अभिमानी बन्दै बन्दैनन्। तिमीले कसैलाई पनि यो बेहदको इतिहास भूगोल सम्झाउन सक्छौ। अवश्य सूर्यवंशी चन्द्रवंशी राजधानी थियो। ड्रामाको विषयमा कसैलाई पनि थाहा छैन। भारतवर्ष जुन यति गिरेको छ, यो पतनको जड हो देह अभिमान। बच्चाहरूमा पनि देह अभिमानै आउँछ। यो बुझ्दैनन् हामीलाई कसले डाइरेक्सन दिनुहुन्छ। सदैव सम्झ शिव बाबाले भन्नुहुन्छ। शिव बाबालाई याद नगरेपछि नै देह अभिमानमा आउँछन्। सारा दुनियाँ देह अभिमानी बनेको छ। हामी पनि त्यस्तै बन्यौँ त फेरि फरक के भयो अब, हैन? बाबा भन्नु तिमी मात्रै होइन, सारा दुनियाँ त देह अभिमानी छँदैछ। त्यसैले बाबा भन्नुहुन्छ मामेकम याद गर, आफूलाई आफूलाई आत्मा सम्झ। सदैव सम्झ, शिव बाबाले भन्नुहुन्छ। शिव बाबालाई याद नगरेपछि नै देह अभिमानमा आउँछन्। सारा दुनियाँ देह अभिमानी बनेको छ। त्यसैले बाबा भन्नुहुन्छ मामेकम याद गर, आफूलाई आत्मा सम्झ। आत्माले यो देहद्वारा सुन्छ, पाठ खेल्छ। बाबाले कति राम्रोसँग कति राम्रोसँग सम्झाउनुहुन्छ। भाषण त धेरै राम्रो गर्छन्, तर बाबा फेरि तर लगाउनुहुन्छ। भाषण त धेरै राम्रो गर्छन्, तर चालचलन पनि त राम्रो हुनुपर्छ। देह अभिमान हुनाले फेल हुन्छन्। त्यो खुसी वा नशा रहँदैन। फेरि ठुला विकर्म पनि उनीहरूबाट नै हुन्छन्, जसकारण ठुलो दण्डको भागी बन्छन्। देह अभिमानी बनेपछि नै धेरै नोक्सान पार्छन्, धेरै सजाय खानुपर्छ। बाबा भन्नुहुन्छ यो ईश्वरीय सरकार हो। ईश्वरीय सरकारको राइट ह्यान्ड हुन् धर्मराज। तिमीले राम्रो कर्म गरेका रहेछौ भने त्यसको फल राम्रै मिल्छ, नराम्रो कर्म गरेका रहेछौ भने त्यसको सजाय खान्छौ, हैन? बाबाले हामीलाई आज सरकारसँग जोड्नुभयो। जसै अहिले पनि सरकारी कर्मचारीहरू कोही हुनुहुन्छ भने सिसी क्यामेराको अगाडि घुस लिन हुँदैन, सिसी क्यामेराको अगाडि बसेर गफ मिटिङ गर्न हुँदैन, किनकि क्यामेरामा क्याच गरेको देखिन्छ भनेर जोगिएर जहाँनिर क्यामेराको पहुँचले भेट्दैन त्यहाँ बसेर कर्म गर्छन् आफ्नो कुनै। भने हामीले त समय हमेसा याद गर्नु छ कि शिव बाबा त हमेसा अनलाइनमा हुनुहुन्छ, सिसी क्यामेराबाट पनि छेकिनेवाला हुनुहुन्न। बाबाले हामीलाई जहाँ तहीँ देख्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो नराम्रो कर्म छ भने त्यसको सजाय पनि त्यस्तै खान्छौ। सबै गर्भ जेलमा पनि सजाय खान्छन्, त्यसको पनि एउटा कहानी छ। यी सबै कुरा यस समयका हुन्। महिमा एक बाबाको हुन्छ, अरू कसैको महिमा छैन। त्यसैले लेखिन्छ हिरा समान त्रिमूर्ति शिव जयन्ती।
बाँकी सबै छन् कौडी बराबर। शिव बाबा बाहेक अरू कसैले पावन बनाउन सक्दैन। पावन बन्छन्, फेरि रावणले पतित बनाउँछ, जसकारण सबै देह अभिमानी बनेका छन्। अब तिमी देही अभिमानी बन्छौ। यो देही अभिमानी अवस्था 21 जन्म चल्छ। एकपटक हामी देही अभिमानी बन्यौँ भने यसको अवस्था 21 जन्म चल्छ। त्यसैले बलिहारी एकको गायन गरिन्छ। विश्वलाई स्वर्ग बनाउने शिव बाबा हुनुहुन्छ। यो कसैलाई पनि थाहा छैन शिव बाबा कहिले आउनुभयो। उहाँको इतिहास त सबैभन्दा पहिला सुरु हुनुपर्छ। शिव भनिन्छ नै परमपिता परमात्मालाई। तिमीलाई थाहा छ देह अभिमानको कारण पतन हुन्छ। यस्तो भएपछि मात्र बाबा आउनुहुन्छ उत्थान गर्न। उत्थान र पतन, दिन र रात, ज्ञान सूर्य प्रकट भयो, अज्ञान अँध्यारो विनाश। सबैभन्दा ज्यादा अज्ञान हो कुन चाहिँ? देह अभिमान। बाबाले हिजो बारम्बार हामीलाई खुसी हुनुपर्छ, बुद्धिमा ज्ञान भयो भने खुसी हुन्छ। आज फेरि धेरै कुन कुरामा बाबा हामीलाई याद दिलाउनु भयो? देह अभिमान सबै प्रकारको जड हो, सबै रोगको जड हो। यही अँध्यारो हो, यही अज्ञान हो, यही रोग हो, यही पतन हो। यो सबै कारण के हो? देह अभिमान। आत्माको विषयमा त कसैलाई पनि थाहा छैन। आत्मा नै परमात्मा भनिदिन्छन्। त्यसैले कति पाप आत्मा भएका छन्, त्यसैले पतन भएको छ। 84 जन्म लिएका छन्, सिँढी तल ओर्लिँदै आएका छन्। यो खेल बनेको छ। यो विश्वको इतिहास भूगोल तिमी बच्चाहरूलाई थाहा छ, अरू कसैलाई थाहा छैन। विश्वको पतन कसरी भयो उनीहरूले त सम्झन्छन्। विज्ञानले धेरै तरक्की गरेको छ, उन्नति गरेको छ, यो बुझ्दैनन्। दुनियाँ झन् पतित नर्क बनेको छ। देह अभिमान, बाबा फेरि के भन्नुहुन्छ? देह अभिमान धेरै छ। बाबा भन्नुहुन्छ अब तिमी के बन्नु छ? देही अभिमानी बन्नु छ। आजबाट बन्ने कि भोलिबाट बन्ने कि कहिले बन्ने? बाबाले अघि नै भन्नुभयो बच्चाहरू सुध्रिएका त छन्, कोही 5%, कोही 10, त्योभन्दा माथिको बाबाले सुनाउनु भएन। राम्रा राम्रा महारथी धेरै छन्, ज्ञान धेरै राम्रो सुनाउँछन्, तर देह अभिमान पुरा हटेको हुँदैन। देह अभिमानको कारण कसैमा क्रोधको अंश, कसैमा मोहको अंश, केही न केही छ। चालचलन सुध्रिनुपर्छ, धेरै धेरै मिठो बन्नुपर्छ। त्यसैले उदाहरण दिन्छन्, बाघ र बाख्रा सँगसँगै पानी पिउँछन्, त्यहाँ कुनै यस्ता दुःख दिने जनावर पनि हुँदैनन्। यी कुराहरू पनि मुस्किलले कसैले बुझ्छन्, नम्बरवार सम्झन्छन्। कर्मभोग निस्किन, कर्मातीत अवस्था हुन यो मुस्किल छ। कर्मभोग निस्किन अनि कर्मातीत अवस्था बनाउन यो मुस्किल छ। धेरै देह अभिमानमा आउँछन्, थाहा हुँदैन हामीलाई यो मत कसले दिनुहुन्छ, श्रीमत श्री कृष्णद्वारा कसरी मिल्छ। शिव बाबा भन्नुहुन्छ यिनी बिना मैले मत कसरी दिन्छु, यिनी मेरो स्थायी रथ हुन्। देह अभिमानमा आएर उल्टो सुल्टो कार्य गरेर सित्तैमा आफ्नो बर्बादी नगर, नत्र नतिजा के होला? धेरै सानो पद पाउनेछौ। पढेकाको अगाडि नपढेकाले भारी बोक्नेछन्। धेरैले भन्छन् विश्वको इतिहास भूगोल जुन भरिपूर्ण हुनुपर्ने हो त्यो छैन। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ। तिमी बाहेक अरू कसैले त सम्झाउन सक्दैन। तर यसमा देही अभिमानी स्थिति हुनुपर्छ। उनीहरूले नै उच्च पद पाउन सक्छन्। कसले? जो देही अभिमानी स्थिति बनाउँछन् उनले नै उच्च पद प्राप्त गर्छन्। अहिले त कर्मातीत अवस्था कसैको पनि भएको छैन। यिनी बाबामाथि त धेरै झन्झट छन्, कति फिक्र हुन्छ, हुन त बुझेका छन्, सबै ड्रामा अनुसार हुन्छ, फेरि पनि सम्झाउनको लागि युक्तिहरू त रच्नुपर्छ नि। त्यसैले बाबा भन्नुहुन्छ तिमी धेरै देही अभिमानी बन्न सक्छौ, तिमीमाथि कुनै बोझ छैन। बाबामाथि त बोझ छ।
हेड त यिनी हुन् नि प्रजापिता ब्रह्मा, तर यो कसैलाई थाहा छैन। यिनमा शिव बाबा बस्नुभएको छ। तिमीहरूमध्ये पनि कोही मुस्किलले यो निश्चयमा रहन्छन्। त्यसैले यो विश्वको इतिहास भूगोल जान्नुपर्छ। भारतवर्षमा स्वर्ग कहिले थियो, फेरि त्यो स्वर्ग कहाँ गयो, फेरि कसरी पतन भयो, यो कसैलाई पनि थाहा छैन। तिमीले नसम्झाएसम्म कसैले बुझ्न सक्दैनन्। त्यसैले बाबाले डाइरेक्सन दिनुहुन्छ। लेखापढी गरे भने स्कुलहरूमा विश्वको इतिहास भूगोल बताउनुपर्छ, पतनको विषयमा भाषण गर्नुपर्छ। भारतवर्ष हिरा समान थियो, त्यो फेरि कौडी समान कसरी बन्यो, यसको लागि कति वर्ष लाग्यो, हामीले सम्झाउँछौँ। यस्ता पर्चाहरू एरोप्लेनद्वारा खसाल्न सकिन्छ। सम्झाउने धेरै होसियार हुनुपर्छ। सरकारले चाह्यो भने सरकारकै हल विज्ञान भवन जुन दिल्लीमा छ त्यहाँ सबैलाई बोलाउनुपर्छ। बाबा भन्नुहुन्छ सरकारी हल लिएर पनि तिमीले कार्यक्रम गर्न सक्छौ, सम्झाउन सक्छौ भन्नुहुन्छ। अखबारमा पनि छाप्नुपर्छ, कार्ड पनि सबैलाई पठाइदिनुपर्छ। हामीले तपाईँलाई सारा विश्वको इतिहास भूगोल आदिदेखि अन्त्यसम्म सम्झाउँछौँ। आफै आउनेछन्, जानेछन्। पैसाको त कुरा नै छैन। बाबा भन्नुहुन्छ तिमीले व्यवस्था मिलाऊ, त्यो आउनेलाई त आउने जाने बाटो खर्च दिन त पर्दैन, आउँछन् जान्छन् भन्नुहुन्छ। पैसाको त कुरै छैन। मानौ मसँग कोही भेट भयो, केही उपहार दिन खोज्यो भने मैले लिन सक्दिनँ, सेवा गर्नको लागि काममा लगाइदिन्छु, बाँकी मैले लिन सक्दिनँ। बाबा भन्नुहुन्छ मैले तिमीसँग दान लिएर के गर्छु जुन फेरि भरेर दिनुपर्छ। म पक्का सर्राफ हुँ, म त्यसै काममा नआउने चिज लिन्न, मैले लिएपछि तिमीलाई त्यसको धेरै गुणा बनाएर दिनुपर्छ, त्यसैले काममा आउने चिज लिन्छु। कसैले काम नआउने चिज दिन्छ भने त्यो लिएर के गर्ने भन्नुहुन्छ बाबा। अच्छा, मम्माको क्लास छ। मातेश्वरीजीका अनमोल महावाक्य नम्बर 1, तमोगुणी मायाको विस्तार। सतोगुणी, रजोगुणी, तमोगुणी यी तीन शब्द भनिन्छ। यसलाई यथार्थ रूपमा बुझ्न जरुरी छ। सतोगुणी, तमोगुणी, रजोगुणी अनि तमोगुणी। मानिसहरूले सम्झन्छन् यी तिनै गुण सँगसँगै चलिरहन्छन्, तर विवेकले भन्छ के यी तिनै गुण सँगसँगै चल्दै आएका छन् वा तिनै गुणको पाठ अलग अलग युगमा हुन्छ? विवेकले त यस्तै भन्छ, यी तिनै गुण सँगसँगै चल्छन् कि चल्दैनन्? सतोगुणी, रजोगुणी, तमोगुणी चल्दैनन्। सत्ययुग हुँदा सतोगुण हुन्छ, द्वापर हुँदा रजोगुण हुन्छ, कलियुग हुँदा तमोगुण हुन्छ। सतो हुँदा तमो रजो हुँदैन, रजो हुँदा सतोगुण हुँदैन। मानिसहरूले त यस्तै सम्झेर बसेका छन्। यी तिनै गुण सँगसँगै चल्दै आउँछन्। यो कुरा भन्नु सरासर भुल हो। उनीहरूले सम्झन्छन् मानिसले सत्य बोल्छन्, पाप कर्म गर्दैनन्, त्यसैले उनीहरू सतोगुणी हुन्छन्। तर विवेकले भन्छ हामीले सतोगुण भन्छौँ भने यो सतोगुणको मतलब हो सम्पूर्ण सुख, अर्थात् सारा सृष्टि सतोगुणी। बाँकी यस्तो भन्दैनौँ, जसले सत्य बोल्छ ऊ सतोगुणी हो, जसले झुटो बोल्छ ऊ कलियुगी तमोगुणी हो। यसरी नै दुनियाँ चल्दै आएको छ। अब हामीले सत्ययुग भन्छौँ भने यसको मतलब हो सारा सृष्टि सतोगुणी सतो प्रधान हुनुपर्छ। मम्मा भन्नुहुन्छ एउटा व्यक्ति सत्य बोले सत्यगुणी हुने, दोस्रो झुटो बोले तमोगुणी हुने, एउटै युगमा दुईटा संस्कार भएको यो हुँदैन। त्यसैले सत्ययुगमा सतोगुणी नै हुन्छ, कलियुगमा तमोगुणी नै हुन्छ। एउटा कसैको बानी राम्रो हुँदैमा कलियुग कहिले पनि सत्ययुग हुँदैन भन्नुहुन्छ। हो, कुनै समयमा यस्तो सत्ययुग थियो जहाँ सारा संसार सतोगुणी थियो। अब त्यो सत्ययुग छैन। अहिले त हो कलियुगी दुनियाँ, अर्थात् सारा सृष्टिमा तमो प्रधानताको राज्य छ। यो त तमोगुणी समयमा फेरि सतोगुण कहाँबाट आयो? अहिले छ घोर अन्धकार, जसलाई ब्रह्माको रात भनिन्छ।
ब्रह्माको दिन हो सत्ययुग, ब्रह्माको रात हो कलियुग। त्यसैले हामीले दुवैलाई मिसाउन सक्दैनौँ। अरूले मिसाए पनि हामीले मिसाउन सक्दैनौँ। एउटा व्यक्ति राम्रो बोल्दैमा सत्ययुग, एउटा नराम्रो बोल्दैमा कलियुग, त्यो हुनै सक्दैन। नम्बर 2, कलियुगी असार संसारबाट सत्ययुगी सार भएको दुनियाँमा लैजाने एक परमात्माको नै काम हो। यो कलियुगी संसारलाई असार संसार किन भनिन्छ? किनकि यो दुनियाँमा कुनै सार छैन, अर्थात् कुनै वस्तुमा त्यो ताकत रहेन, अर्थात् सुख शान्ति पवित्रता छैन। जुन यो सृष्टिमा कुनै समयमा सुख शान्ति पवित्रता थियो। मम्मा भन्नुहुन्छ यो संसारलाई असार संसार किन भनियो? यहाँ के छैन? सार छैन। सार छैन भनेको के छैन? सुख पनि छैन, शान्ति पनि छैन, अनि पवित्रता पनि छैन। अब त्यो ताकत छैन किनकि यो सृष्टिमा 5 भूतहरू प्रवेश भएका छन्। यसै कारण यो सृष्टिलाई भएको सागर अथवा कर्म बन्धनको सागर भनिन्छ। त्यसैले त मानिसहरू दुखी भएर परमात्मालाई पुकारिरहेका छन्। परमात्मा हामीलाई भवसागरबाट पार गर्नुहुन्छ। कुनै पानीको सागर त होइन, त विषय सागर हो, दलदलमा फँसेको कुरा हो। त्यसैले बाबा भन्नुहुन्छ यी बुझ्नुपर्ने कुरा हुन्। तब सबैले फेरि पतित पावनलाई याद गर्छन्, भवसागरबाट पार गर्नुहोस्। यसबाट सिद्ध हुन्छ। अवश्य कुनै अभय अर्थात् निर्भयताको संसार पनि छ जहाँ जान चाहन्छन्। त्यसैले यो संसारलाई पापको सागर भनिन्छ। यो संसारलाई के भनिन्छ? पापको सागर भनिन्छ, जसबाट पार गरेर पुण्य आत्मा भएको दुनियाँमा जान चाहन्छन्। दुनियाँ दुई छन्, एक सत्ययुगी सार भएको दुनियाँ, अर्को हो कलियुगी असार दुनियाँ। दुवै दुनियाँ यो सृष्टिमा हुन्छन्। अहिले परमात्माले त्यो सार भएको दुनियाँ स्थापना गरिरहनु भएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा देह अभिमानमा आएर, देह अभिमानमा आएर कुनै पनि उल्टो सुल्टो कार्य गर्नु छैन। उल्टो सुल्टो कार्य गर्नु छैन। देही अभिमानी बन्ने, देही अभिमानी बन्ने पुरा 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 पुरुषार्थ गर्नु छ। पुरा पुरा पुरुषार्थ गर्नु छ। आफ्नो चालचलन, आफ्नो चालचलन सुधारिरहनु छ। आफ्नो चालचलन सुधारिरहनु छ। देह अभिमानमा आएर कुनै पनि उल्टो सुल्टो कार्य गर्नु छैन। देही अभिमानी बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। आफ्नो चालचलन बाबाले सुधार्नु छ मात्रै भन्नु भएन। एकचोटि सुधारेर सुध्रिँदैन, धेरै समयको बिग्रेको अभ्यास छ। त्यसैले बाबा के भन्नुहुन्छ? चालचलन सुधारिरहनु छ। नम्बर 2, धेरै धेरै मिठो, धेरै धेरै मिठो शीतल बन्नु छ, शीतल बन्नु छ। भित्र, कहाँ? भित्र। क्रोध मोहको जुन भूत छ, क्रोध मोहको जुन भूत छ त्यसलाई निकालिदिनु छ, त्यसलाई निकालिदिनु छ। धेरै धेरै मिठो शीतल बन्नु छ। भित्र क्रोध भूतको जुन भूत छ त्यसलाई निकालिदिनु छ। वरदान, वरदान छ। रिगाड दिने रेकर्ड, रिगाड दिने रेकर्ड ठिक राखेर, ठिक राखेर खुसीको महादान गर्ने, खुसीको महादान गर्ने पुण्य आत्मा भव, पुण्य आत्मा भव। रिगाड दिने रेकर्ड ठिक राखेर खुसीको महादान गर्ने पुण्य आत्मा भव। जो कोही आत्मालाई पनि सम्मान दिन्छौँ भने बाबा आज यसलाई के भन्नुभयो? खुसीको महादान। दान मात्रै होइन, ऊ आत्मा खुसी हुन्छ, त्यो महादान हो। यस्तो महादान गर्ने पुण्य आत्मा भव भन्नुहुन्छ। विस्तारमा वर्तमान समय चारैतिर रिगाड दिने रेकर्ड ठिक पार्न आवश्यक छ। वर्तमान समय चारैतिर रिगाड दिने रेकर्ड ठिक पार्न आवश्यक छ। यही रेकर्ड फेरि चारैतिर बज्छ। रिगाड दिनु छ र रिगाड लिनु छ। सानालाई पनि रिगाड देऊ, ठुलालाई पनि रिगाड देऊ। यो रिगाडको रेकर्ड अहिले निस्किनुपर्छ। त्यसपछि खुसीको दान गर्ने महादानी पुण्य आत्मा बन्नेछौ। कसैलाई रिगाड दिएर खुसी बनाइदिनु, कसैलाई रिगाड दिएर सम्मान दिएर खुसी बनाइदिनु, यो ठुलो भन्दा ठुलो पुण्यको काम हो, सेवा हो। मनसा सेवा, वाचा सेवा, कर्मणा सेवा, स्थूल सेवा सबै छन्। त बाबा आज हामीलाई के भन्नुहुन्छ? कसैलाई सम्मान दिएर उसलाई खुसी बनाइदिनु, यो सबैभन्दा ठुलो पुण्यको काम हो, सेवा हो। स्लोगन, हर पललाई अन्तिम पल, हर पललाई अन्तिम पल सम्झेर चल्यौ भने, चल्यौ भने एभर रेडी रहनेछौ। हर पललाई अन्तिम पल सम्झेर चल्यौ भने एभर रेडी रहनेछौ। हैन? कति समयपछि तयारी आउला भने त्यो समय त नआउन नि सक्छ, आउन पनि सक्छ। यसैले बाबा भन्नुहुन्छ हर पललाई के सम्झ? अन्तिम पल। यो डराउनको लागि होइन, यो बाबाले हामीलाई जगाउनको लागि, तयारी हुनको लागि सम्झाउनु भएको हो। अव्यक्त इसारा छ। निश्चयको फाउन्डेसनलाई आजको सोमान पहिला लेखौँ। म पुण्य आत्मा हुँ, म पुण्य आत्मा हुँ। आज कुन चाहिँ पुण्य जम्मा गर्ने? कुन चाहिँ पुण्य? रिगाड दिने। ठुलोलाई पनि सम्मान देऊ, सानोलाई पनि सम्मान देऊ, ऊ आत्मालाई खुसी बनाइदेऊ। त्यो खुसी भनेको दान होइन, पुण्य मात्रै होइन, के हो? महापुण्य बन्छ। अव्यक्त इसारा, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त बन। जसरी ज्ञानको सब्जेक्ट छ त्यसरी नै सेवाको पनि सब्जेक्ट छ। जो यसमा विश्वासी निश्चय बुद्धि छ उसैले धेरै नम्बर ल्याउन सक्छ। जसरी ज्ञानको सब्जेक्ट छ त्यसरी नै सेवाको पनि सब्जेक्ट छ। जो यसमा विश्वासी निश्चय बुद्धि छ, त्यसैले धेरै नम्बर ल्याउन सक्छ। बिहानदेखि रातिसम्म आफ्नो निश्चित प्रोग्राम डेली डायरी बनाऊ, किनकि तिमी जिम्मेवार आत्माहरू हौ, साधारण आत्माहरू होइनौ, विश्व कल्याणकारी आत्माहरू हौ। त्यसैले जो जति ठुलो मानिस हुन्छ त्यति उसको दिनचर्या सेट हुन्छ। कसको वर्ष दिनसम्म बुकिङ हुन्छ, कसैको 6 महिना, कसैको 1 महिना, कसैको 1 हप्ताको, कसैको दिनभरिको। के को आधारमा? जति ठुलो मानिस छ त्यति ठुलो दिनचर्या। बाबा तिमीले धेरै ठुला मानिस हौ, तिमीले दिनचर्या बनाऊ, सेट गर अनि खुब सेवा गर भन्नुहुन्छ। सार एकपटक सुनौ मिठे बच्चे, सबैभन्दा ठुलो बिमारी हो देह अभिमान। यसबाट नै डाउनफल भएको छ। त्यसैले अब देही अभिमानी बन। प्रश्न, तिमी बच्चाहरूको कर्मातीत अवस्था कहिले हुनेछ? उत्तर, जब योग बलले कर्मभोगमाथि विजय प्राप्त गर्नेछौ, पुरा पुरा देही अभिमानी बन्नेछौ। यो देह अभिमान नै सबैभन्दा ठुलो रोग हो। यसबाट दुनियाँ पतित भएको छ। देही अभिमानी बन्यौ भने त्यो खुसी, त्यो नशा रहन्छ, चालचलन पनि सुध्रिन्छ। खुसी, नशा अनि चालचलन पनि सुध्रिन्छ। त्यसको लागि बाबाले एउटै दबाई भन्नुभयो, देही अभिमानी बन, म बाबालाई याद गर। अच्छा, ओम शान्ति। पर्सि सद्गुरुबार छ, त्योभन्दा अगाडि भोलि बुधबार छ। हामी सबैलाई याद छ हाम्रो परम आदरणीय गुलजार दादीजीको भोलि 5औं स्मृति दिवस छ। अरूले त दिवस भन्नुहुन्न, अब हामीलाई त के छ, दादीजी त सेवाको लागि जानुभएको छ, यसमा कुनै रुनी कटाउने कुरो छैन। त्यसैले हामी स्मृतिको दादीजीको 5औं स्मृति छ भोलि, हामी दादीजीलाई भोग लगाउँछौँ। अनि हजुर सबैले दादीजीलाई चढाउनको लागि फुल पनि लिएर आउनुहोला। छ, ओम शान्ति।